दलीय गठबन्धनको कारणले गर्दा चाहिँ अब काम नहुने प्रविधि चाहिँ अलि हाबी भएको कारणले गर्दाखेरि अहिलेका युवा पुस्तामा चाहिँ अब यो दलीय संयन्त्रले भन्दा पनि स्वतन्त्र रूपमा चाहिँ अगाडि बढ्न सकिन्छ कि भन्ने खालको युवा पुस्तामा चाहिँ यो अब अलिकति यो सोच चाहिँ बढेर आएको कि भन्ने मैले लागेको छ।
यो स्वतन्त्रको अहिले क्रेज बढ्नुको पछाडि चाहिँ राजनीतिक दल चाहिँ जनताप्रति चाहिँ जिम्मेवार नभएको कारणले, जुन उहाँहरूले जनताको हितमा जनताको पक्षमा गर्नुपर्ने कामहरू नदिएको कारणले गर्दाखेरि चाहिँ स्वतन्त्र चाहिँ अहिले अलिकति बेसी सलबलाएको अवस्था छ।
बहुदलीय व्यवस्थामा चाहिँ स्वतन्त्रले त्यस्तो कभरअप गर्छ भन्ने मलाई लाग्दैन। जो स्वतन्त्र भनेर दल दर्ता गर्न आइरहनु भएको छ त्यो एउटा भ्रम हो। त्यो पनि कतैबाट फन्डिङ छ, अन्तर्राष्ट्रिय फन्डिङ छ भन्ने मलाई लाग्छ।
आम जनतालाई दलहरूको कामकार व्यवहारप्रति त्यति मन नपरिरहेको बेला जति परिवर्तन जनताहरूले चाहेको थिए त्यो अनुसार परिवर्तनकारी काम गर्न नसकेको र विभिन्न ठाउँहरूबाट बालेन हर्क साम्पाङहरूको जसरी उदय भयो त्यसले चाहिँ दलहरू अब सचिनुपर्छ र यथास्थितिमा यी दलहरूबाट अब चाहिँ केही हुँदैन कि भन्ने हिसाबले आम जनतालाई चाहिँ के परेको छ भने अब चाहिँ कोही त्यस्तो मान्छेहरू आइदियोस् जो चाहिँ स्वतःस्फूर्त रूपमा आएर देश विकासमा चाहिँ लागिदियोस्।
अब दलहरूप्रति वितृष्णा बढ्नु र केही केही भनौँ न, तपाईँले अहिले भन्नु न, हाम्रो म बिजनेस पोइन्ट अफ भ्यूबाट नि भन्छु, पहिला विज्ञापनले काम नगर्ने सोसाइटी थियो, हामी हार्ड कन्ट्याक्ट कल्चरमा थियौँ हामी। अब नेपालमा विज्ञापनले, सेलिब्रेटीहरूले, जुन समाजमा अलि बढी इन्फ्लुएन्स राख्ने मान्छेहरूले पनि अब राम्रो प्रभाव पार्न थालेको छन्।
जनताले जति अपेक्षा गरेका थिए त्यो हिसाबले चाहिँ उहाँहरूले फिडब्याक पाउनु भएको छैन हैन। नपाएको हुनाले पनि यो एउटा हुइम चलेको भन्नु पर्यो हैन। अब मान्छेले एकचोटि अब दललाई होइन, गैर दलबाट चाहिँ उठेको आम मान्छेलाई एकचोटि चाहिँ उहाँहरूलाई काम गर्ने एकचोटि मौका देऊ न भन्ने हिसाबले पनि यो चलिराखेको भयो।
यो नयाँ दल दर्ता गर्ने अथवा स्वतन्त्र उम्मेदवारी दिने भन्ने कुरो चाहिँ नागरिकले पाएको संवैधानिक हक नै हो। त्यो अधिकारको प्रयोग गरेकोमा चाहिँ कसैले पनि आपत्ति मान्नुपर्ने जस्तो लाग्दैन। अहिले यसरी आइराख्नु भएको छ, उहाँहरूले एउटा संवैधानिक हक प्रयोग गर्ने बारेमा त मेरो छुट्टै धारणा भन्ने कुरो केही भएन, संविधान प्रदत्त कुराहरू नै गरिराख्नु भएको छ।